धरातल के हो, अहिलेको हाम्रो अवस्था के छ, त्यहीँबाट सुरु गरौँ न। चाइनाको जस्तो भवन अहिले हामीले नेपालमा खोजेर हुन्छ, चाइनाको जस्तो रोड अहिले नेपालमा हामीले कल्पना गरेर हुन्छ, चाइनाको जस्तो सुरुङ मार्ग चाहिँ नेपालमा अहिले कल्पना गरेर हुन्छ। तर त्यो हामी एक दिन गर्छौँ। तर जुन धरातलमा अहिले छौँ त्यहाँबाट हामीले सुरु गर्नुपर्छ। विदेशी ऋणले नेपाल देशलाई, आफ्नो देशलाई विकासको गतिमा लग्न सकिँदैन भनेर अभिव्यक्ति दिनुहुन्छ। यसमा यहाँको धारणा के छ?
हो, यो सुन्दाखेरि मजा आयो, सुन्दा मजा आयो हैन,
गर्दा सकिन्छ?
एकदम मजाले सकिने हो। तर सुन्नु होइन, हर्कको तालमा लाग्ने भनेदेखि अब 3714 वर्ष पछाडि मात्रै भ्याइन्छ।
होइन, चाइनाको जस्तो भवन बनाउन सकिन्छ? होइन, सी जिनपिङले पनि श्रम गर्छन् त फेरि सर।
गर्छन्, श्रम हुन्छ। म तपाईँलाई भन्छु, सहरमा आएर तपाईँले घडेर, मैले अहिले भने नि, स्थानीय निकायको गाउँमा तपाईँ हाम्रा घर जग्गाहरू हुन्छ नि त, राज्यबाट आउने बजेट कम हुन्छ नि त, हाम्रा सुविधाहरू आवश्यकताहरू बढी हुन्छ नि त। हो, त्यहाँ हामीसँग फुर्सद पनि हुन्छ नि त, फुर्सद पनि हुन्छ नि त।
फुर्सद त हामी नेपाली फुर्सद छौँ नि सर।
सुन हुन्छ हामीसँग, सुन्नु सुन्नु सुन्नु, फुर्सद पनि हुन्छ नि त हामीसँग, होइन?
काठमाडौँमा पनि दुईजना क्यारम बोर्ड खेल्यो भने छजना हेरेर बस्ने हुन्छ सर। हो,
किनभने हामी खेती गर्छौँ, धान रोपिसके पछाडि हामीलाई फुर्सद निक्ल्यो, अब बाँध कुलो लाउन आफै गए भइहाल्यो नि, हामीलाई अर्को किन चाहियो, होइन? पटक पटक भत्किने ठाउँमा गरौँ, विकास गरौँ, सकियो। त्यो बाँध कुलोमा हामी जान सक्छौँ नि त। हाम्रा गोरेटा बाटाहरू छन् नि त गाउँमा, गोरेटा बाटाहरूमा काँडा साँडा पन्छाउने हो भने त्यो बाटोलाई होइन चौतारो चिन्ने कामहरू गरौँ न, त्यो श्रमले भ्याउँछ। अब दहलेनको बाटो श्रमले भ्याउँछ?
त्यो पनि काम गर्नु पनि श्रमै होला नि त सर।
कहाँबाट श्रम हुन्छ? त्यो हुनै हुँदैन।
मेसिनले काम गर्नु पनि श्रमै हो।
ए बाबा, इन्जिनियर राखेर अब त इँटाको गार लाउने मान्छेलाई पनि ट्रेनिङ प्राप्त हुनुपर्छ, नत्र तपाईँको त्यो पर्फर्मेन्स दिनै सकिँदैन।
अनि इन्जिनियरले
विश्व अब भारतले अस्ति 5 दिनमा 1 किलोमिटरका दरले बाटो बनाएर वर्ल्ड रेकर्ड राखिसक्यो छिमेकी राष्ट्रले। अनि हामी चाहिँ के गर्ने रे, 5 वर्षमा 2 किलोमिटर बाटो खन्ने?
होइन, इन्जिनियरिङले गर्ने काम पनि त श्रमै होला नि सर, होइन?
यस्ता हुन् होइन, त्यो होइन।
अब एउटा प्रश्न, हर्क साम्पाङले एउटा कुरा भन्नुहुन्छ कि सर, अब हामी कम्पिटिसनमा चाइना र भारतसँग जानै पर्छ, तर झगडाको मामिलामा होइन, विकासको मामिलामा भन्नुहुन्छ।
यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु,
र अब यो जुन प्रकारको उहाँको यो एउटा अभिव्यक्ति छ नि, शिक्षालाई चाहिँ प्रायोरिटीमा राख्ने, जस्तो 3 दिन स्कुल लगाउने, 4 दिन प्र्याक्टिकलमा पठाइदिने भन्ने कुरा छ नि, यसमा यहाँ के भन्नुहुन्छ?
आवाज छोडिदिनुहोस् त। यस्ता यस्ता त्यो तपाईँले अहिले कस्तो मान्छेसँग लिएर आएको बारेमा मलाई टिप्पणी गर्न लाउनु भयो नि।
अब यो अन्तिममा अब हामी अर्को प्रसङ्गमा जाउँ त।
यो ग्लोफै गर्नु नलाग्यो भने सर्लक्क लिएर फाल्ने हुने मान्छे हो। अर्कोको बारेमा बस्नु भनेको नि यो दिमाग खराब गर्नुदेखि सिवाय के पनि होइन, दिमागलाई सडाउनुदेखि सिवाय के पनि होइन। किन तपाईँलाई म भन्छु, अब सुन्नुहोस् है, म अस्ति देखेको मैले रमाइलो क्या, उसै त हर्क बौलाएर हैरान छ, त्यसमाथि ऋषि धमला गएर क्वेसन सोध्छ, टिकटक बनाउनु लाग्यो कि देश बनाउनु लाग्यो?
के कस्तो लाग्यो तपाईँलाई त्यो अन्तर्वार्ता? हेर्नुभयो?
हो, मैले सुन्नुहोस् न, म यदि मैले दल खोलेर मैले नेतृत्व बोकेर जानु छ भने नि तपाईँले अहिले क्वेसन सोधे जसरी मैले उत्तर दिएर बस्नु हुँदैन, हुँदैन।
हेर्नुभएछ होइन?
उनीले प्रधानमन्त्री हुनु छ भने उनले अन्तर्राष्ट्रिय स्तरमा म के गर्छु, राष्ट्रिय स्तरमा के गर्छु, त्यो यो कामहरू मैले गर्छु, त्यसलाई प्रस्तुत गर्नुपर्छ।
खाका एजेन्डा पनि देखाउनु पर्यो।
खाका योजनाहरू देखाउनु पर्यो, त्यसबाट जब क्रिएसन हुने ठाउँ देखाउनु पर्यो। गाउँमा जमलाई लिएर आउँछु, म प्रधानमन्त्री भयो भनेदेखि त जमलाई त्यसलाई दिन्छु। अब मलाई तपाईँले भन्नुहोस् है, मैले के कारणले यसलाई विरोध गरेँ भने आज राज्य के गर्छ, तपाईँले काठमाडौँमा घडेरी किन्नुभयो, यहाँ घडेरी किन्नुभयो, या तपाईँको घर छेउमै घडेरी किन्यो भने एउटा घडेरी किन्दाखेरि तपाईँले 5% लाभ कर तिर्नुहुन्छ करोडको जग्गा किन्दा, 7.5% तपाईँ रजिस्ट्रेसन चार्ज तिर्नुहुन्छ, 12% पैसा त्यो पनि करोडमा 12.5 लाख रुपियाँ पैसा भूमि तपाईँको बाउसँग तपाईँको नाममा अंश बन्ना नगरेर सिधै बाले छोरालाई पास गरेर दिन्छु भन्यो भने त्यति पैसा तिर्नुपर्छ, पर्छ पर्दैन, रजिस्ट्रेसन गरेर लिनु पर्यो भने तपाईँले आफ्नै जग्गा आफैले लिँदा 12% पैसा तिर्नु पर्यो, तपाईँकै घरको पैसा जान्छ।
पर्छ त्यो।
जब राज्यलाई तपाईँ 12% भनेर 1 करोडको जग्गाको 12.5 लाख रुपियाँ पैसा कर तिर्नुहुन्छ, अब तपाईँले त्यहाँ घर बनाएर आँगना धुलो सर्नु तपाईँ निक्ले नि, कर कटौती गर अनि धुलो सर्नु लाउ नि त, छ सम्भव? एक। दोस्रो, तपाईँ इन्जिनियर भइसक्नु भएको छ अथवा बैङ्कको सिओ हुनुहुन्छ, तपाईँले दिनको 17 घन्टा खट्न पर्ने अवस्था छ, अनि तपाईँ 17 घन्टा तपाईँले अर्को ठाउँमा तपाईँ डाक्टर हुनुहुन्छ, 18 घन्टासम्म नखाइकन अपरेसन गर्नुपर्ने हुन्छ। अब तपाईँले त्यो टोलमा, तपाईँको घरको टोला श्रम चाहियो भनेर तपाईँ आउनु भ्याउनुहुन्छ? भ्याउनुहुन्छ?
भनेपछि श्रम अनावश्यक हो।
ल्याउनुहुन्छ? ल्याउनुहुन्छ? ल्याउनुहुन्छ त्यो मान्छेलाई ल्याउनुहुन्छ भने हो।
त्यति त गाह्रो होला, त्यो सिचुएसन, त्यो अवस्थामा त गाह्रो होला।
सबै त्यो अवस्था भएको हुनाले अहिले धरानको मान्छेले पनि नेट इन्कम कमाएको पैसाको 55% कर तिर्छ,
भनेपछि श्रम आवश्यक छैन,
तपाईँले पनि तिर्नु छैन, जरुरत छैन, त्यो अहिले हुँदैन।
श्रम आवश्यक छैन।
श्रम आवश्यक कि कर कटौती गर न, तपाईँले कमाएको पैसाको 55% कर तिर्ने के का शीर्षकमा? त्यही विकास निर्माणको शीर्षकमा, त्यही शान्ति सुव्यवस्थाको शीर्षकमा, त्यही निर्माणको शीर्षकमा, त्यही शिक्षा स्वास्थ्यको शीर्षकमा। अनि यता पैसा बुझाएर उता चाहिँ तपाईँले आफैले काम गर्नुपर्ने भएदेखि तपाईँले पैसा किन ल्या? कर छुटाउ, काममा लगाऊ, आउँछ होइन।
होइन सरकारमा
ल मैले भ्याट हटाउने हो, अनि त्यो भन्सार हटाउने, ल भन्सारसम्म लिने, अन्तशुल्क हटाउने, आयकर हटाउने, अनि महिनाको 5 दिन सरकारलाई काम गर्नुपर्ने, त्यो नियमन लिएर जान्छ, म जान्छ। किनभने मैले कपडा किन्दाखेरि मेरो 200-300 500 रुपियाँ जोगिन्छ, मैले जुत्ता किन्दाखेरि 300-400 रुपियाँ पैसा जोगिन्छ, मेरो अर्को पेट्रोल डिजेल हाल्दाखेरि 10-20 रुपियाँ पैसा जोगिन्छ। मैलाई त्यो 5 दिन काम गरे बराबरको पैसा जोगिन्छ भने मैले श्रम किन नगर्ने?
त्यसो भए ठिक छ, त्यसो भए चाहिँ गर्ने।
त्यो गर्नु पर्यो नि त। भने अब तपाईँ खाल्टा पुर्न भनेर पेट्रोल हाल्ने बित्तिकै प्रति लिटर 4 रुपियाँ दरले पैसा तिर्ने, तपाईँले सामान ओसार्ने ढुवानी गर्ने गाडीले पनि 4 रुपियाँ दरले तिर्ने, अनि खाल्टा तपाईँले पुर्नु पर्ने पर्छ
भनेपछि त्यो राज्यबाटै हिनामिना हुन्छ होइन, माथि हामीले तिरेको कर।
हो। त्यो हिनामिना भएर भिन्नै कुरो, त्यसलाई सही सदुपयोग गर्ने भनेर आएको भए त आच्छा हजुर भन्न पाइहाल्यो नि। कि कटौती गर कि त्यसको सदुपयोग गर। मेरो भनाइ यति हो, सदुपयोग गरे पछाडि जनताको घर घर ढकढकाउनु पाइँदैन। तपाईँलाई ढलको पैसा भनेर 30,000 लिने नगरपालिकामा नक्सा पास गर्न आउँदा, तपाईँको घरको नक्सा बनाउने भने पछाडि होइन 12 रुपियाँ 50 पैसा दरले स्क्वायर फिटको भनेर तपाईँ पैसा लिने, नक्साको चित्रको तेरो चित्र ठिक छ भनेर चित्रमा सही गर्नलाई लिने, खानेपानीको धारो जोड्न भनेर तपाईँलाई अर्को 25,000 रुपियाँ पैसा लिने, अनि फेरि मासिक पानी आइसके पछाडि महिना 1,000 रुपियाँ दरले तपाईँले 300 का दरले 400 का दरले मासिक त्यो पानी घरमा पानी झारे पैसाको बिल तिर्न पर्ने, अनि तपाईँले पाइप कामा हालेर ट्याङ्की सफा गर्न जानुपर्ने।
ठिक छ। अब यो जुन प्रकारले हामी यो यस्तो ठुलो एउटा समस्याबाट भएर गुज्रिरहेका छौँ नेपाली जनता, अब यो फागुन 21 को चुनावको कुराबाट जाउँ सर। अब पुरानाहरू फेरि पनि अगाडि आउने सम्भावना त्यो 1000% छ, नयाँहरू बिस्तारै तपाईँले पनि भनिहाल्नुभयो। अब के देख्नुहुन्छ तपाईँले यो नयाँ वैकल्पिक शक्ति भनेर आएका व्यक्तिहरू नि,
न तपाईँले उल्टो बोल्नुभयो, नयाँ पुरानाहरू चाहिँ 1000%ले पुराना अगाडि आउने होइन,
त्यो त देखियो त सर,
पुराना अगाडि आउने
नयाँहरू मिले खोइ, नयाँहरूले केही गर्न सक्ला?
नयाँ भनेको छ नि मिल्ने होइन, मिलाउने हो। पुराना भनेका गए
होइन, प्रचण्ड, शेरबहादुर देउबा, केपी ओली फेरि पनि अगाडि आउँछन् सर, त्यस्तो अवस्था देखिएको छ।
कसरी आउँछन्? भोट कसले हाल्ने रे? कार्यकर्ताको भोटा भरा जितिन्छ रे?
अस्ति हेर्नुहोस् त त्यो भक्तपुरमा जुन एउटा महाधिवेशन भयो, एमालेको मात्रै कुराकानी गरौँ अहिले, एमालेको त्यो महाधिवेशनमा भेला भएको त्यो भिड आमसभा हेर्नुभयो नि तपाईँले?
22,000 थिए, 22,000 थिए। त्यहाँ सिभिल ड्रेसको प्रहरी र रमिते शुद्ध थियो।
त्यहाँ त लाखौँ थिए भन्ने कुरा छ।
लाखलाई त अर्को 78,000 थप्नुपर्छ होइन, 22,000 थिए। काठमाडौँ भ्यालीभित्रै 3 लाख छ एमाले, भ्याएन त्यहाँ जान 2,78,000ले। अनि कति आउँछ अरे एमालेको भोट?
फेरि यो एमाले र काङ्ग्रेस नै पहिलो दल दोस्रो दल बन्छ भन्ने धेरैको आकलन छ सर।
कसको? म आज भनिदिउँ, यो अहिलेको चुनाव 21 गते भयो भने दुईटा कुराहरू तपाईँले राख्नुहोस्। एउटा कुरो, आगामी निर्वाचन भनेकै दिन भयो भने है, म शङ्का हुँदैन भन्नेमा म विश्वस्त छु, गर्नु पनि हुँदैन।
सम्भावना देख्नुहुन्छ? देख्नुहुन्न? ए
चोर छान्न हतार छैन हामीलाई, होइन, नेपाली जनतालाई चोर छान्ने हतार छैन।
त्यसकारण नहुँदा फरक पर्दैन, नभइदिए हुन्थ्योस् भन्छौँ हामी।
होइन, जनतालाई जनप्रतिनिधि पनि त चाहिएला नि फेरि सर, जनतालाई आफ्नो जनप्रतिनिधि चाहिँदैन।
इनकेस को चोर आउने अनि जनप्रतिनिधि आउने भइरहेको त्यो चाहिन्थ्यो त नि। डाका आउँछ, डाका किन्छ यो। तपाईँको गाउँमा 2, 4, 5, 7 महिनासम्म डाकाहरू आउँदै आएनन्, के जान्छ तपाईँको? आए पो जान्छ त, जम्मै सर्वस्व लान्छ। त्यो डाका छान्नलाई जरुरत छैन, हतार छैन, के पनि छैन, छोडिदिनुहोस्, नभइदिए राम्रो। चुनाव यदि भयो भने एउटा डेडिकेटेड पात्रले चुनाव जित्छन्, डेडिकेटेड पात्रले चुनाव जित्छन्। जसले चुनाव जित्ने हो त्यसको लिस्ट आइसक्यो, जित्नेको लिस्ट हाता छ। डिप स्टेट
डिप स्टेटले बनाउने हो,
जसले होइन, कसलाई जिताउने, कसलाई कहाँ उठाउने, कसलाई कहाँ मिलाउने, के गर्ने, उसको मास्टर प्लान हुन्छ होइन। जसरी घर बनाउँदाखेरि नक्सा बनाइन्छ नि, त्यसै गरी नक्सा बनिसकेको छ, नक्सा बनिसकेको छ, कसको नाति, कसको छोरो, कसको कति वर्षको को, त्यसले चुनाव जित्ने हो भनेर लेखेको छ।
तयार भइसकेको छ स्क्रिप्ट। अब जनताको हातमा बाँकी केही रहेन।
जनताबाट त लिएर जाने हो सदर गराउन, जनतालाई सदर गर्न यही ठिक छ है बाबु भने पछाडि विज्ञापन देखाए पछाडि होइन, विज्ञापन देखाउने बित्तिकै टिकटकले त हाम्रा बुढीले वा घरा भएको पैसा गोजीको पैसा सिध्याइदिए, सिध्याउँदैन। कति राम्रो चिज भनेर टिकटकमा देखाइदिन्छ र उसलाई पनि खाँचो परेको थियो, मगाइदिइहाल्छन्, मगाइदिए पछाडि अनलाइनले आइहाल्छ, पैसा लगाइहाल्छ, सिद्धिएन। त्यो डेडिकेटेड पात्र विज्ञापन गरे पछाडि आउँछ, बुझ्नुभयो होइन? अब डेडिकेटेड पात्र। अर्को, यदि फेयर निर्वाचन भयो र 21 गते भयो भने यो देशको सबैभन्दा ठुलो दल यतिखेरको अवस्थामा रासोपा, सेकेन्ड काङ्ग्रेस र एमालेमा दुविधा थियो, अब एमाले काङ्ग्रेस गयो, हिजोबाट तुयो, तुयो पछाडि त्यसको अब तेस्रा हुनलाई बडो मुस्किलले तेस्रो हुन्छ त्यो काङ्ग्रेस संसदीय फाँटमा बडो मुस्किलले तेस्रो हुन्छ त्यो।
काङ्ग्रेस।
थर्ड प्राइज छुट्याइदिए हुन्छ काङ्ग्रेसलाई, थर्ड प्राइज छुट्याइदिए हुन्छ काङ्ग्रेसलाई।
त्यो भविष्यवाणी नै गरिदिनु भयो तपाईँले,
त्यो के भन्छ, काँस्य पदक भन्छ होइन त्यसलाई, थर्डलाई।
मिल्छ त यो?
स्वर्ण पदक रासोपालाई, रजत होइन, रजत होइन सेकेन्ड हो नि चाँदीको, रजत पदक एमालेलाई, काँस्य पदकमा दुई मात्रै छैन, अहिले दिए हुन्छ काङ्ग्रेसलाई।
हो हो हो।
हेर्नुहोस् है, त्यो गइसक्यो, त्यसको सेकेन्डमा फाइट पर्छ कि भन्दा नि त परेन।
भनेपछि राजसभाबाट प्रधानमन्त्री पनि हुने भयो कानुनी रूपमा।
प्रधानमन्त्री भने त बत्तिसेले खाएको ठाउँ कस्तो कुरो गरे त, यो हुने भयो नहुने भयो नभन न। नेपालमा असम्भव हुने कुरै नगर्नु न, सम्भव त जम्मै छ त, जम्मै सम्भव त जम्मै छ त। त्यसमाथि राजनीतिमा हो, असम्भव कुरो हुने पनि राजनीतिमा हो, गर्नै नमिल्ने काम गर्न पाउने नि राजनीतिले हो।
तर तपाईँले जुन प्रकारले डिप स्टेटले यो स्क्रिप्ट तयार गरिसक्यो भन्ने कुराहरू छ नि सर, यो त फेरि अलिकति अप्ठ्यारो पर्ने प्रकारको प्रश्न भए, अभिव्यक्ति तपाईँको भएन।
आउँछ प्रश्न, आए त्यो कहाँबाट पर्छ नि मेरो देशमा? मेरो देशमा अप्ठ्यारो पर्छ, डिप स्टेटले चलाउँछ भन्दा।
भनेपछि केही दिन अगाडि
काङ्ग्रेस जन्मिया बनारसमा,
भारतीय मिडियाहरूमा बालेन शाह प्रधानमन्त्री भनेर भनिसके, त्यो सत्य हो।
सुन्नु न, सुन्नु न, सुन्नु, काङ्ग्रेस जन्मिया बनारसमा, बनारसमा हो। प्रचण्डले युद्ध चलाएको नोइडाबाट, होइन? अनि यिनीहरूको फिलोसफी बुक मार्क्सको जर्मनबाट, लेनिनको रसियाबाट, अनि तपाईँलाई विदेशीको डिपिस्टेको कुरा गर्नुहुन्छ। जम्मै आयातित हुन त कहाँको भयो? हाम्रो ऊ छ पृथ्वी पथ मात्रै हो हाम्रो त, हाम्रो त पृथ्वी पथ हो होइन? त्यो त यिनीहरूलाई रिस उठिसक्यो।
भनेपछि राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
राजै चाहिन्छ भन्नु परेन, राजै चाहिन्छ मलाई पृथ्वी पथ चलाउनलाई। पृथ्वीनारायणको लेनिन र मरेका लेनिन र मार्क्सको सिद्धान्तले भोट माग्न मिल्छ? राजा नभए पनि पृथ्वीनारायण शाहको र महेन्द्रको राष्ट्र बनाउने फिलोसोफीलाई त्यसका राम्रा पक्ष लिएर एजेन्डा बनाएर हामीले अर्को व्यवस्था गर्न मिल्दैन। गणतन्त्रमै पनि महेन्द्र र पृथ्वीनारायण शाह हटाउँछन् त होइन? ठिक छ, हाम्रो कल्चरका लागि अनि हाम्रो सिद्धान्तमा उनको सन्तानका लागि राजा पनि राखौँ, त्यो सहमतिमा पाइयो, पाइयो नि त, हाम्रै त हो नि सम्पत्ति होइन?
राज संस्था चाहिँ हाम्रो होइन, पाइन्छ।
अनि उहाँहरू पनि पञ्चेहरूले प्रमाणित गरेर फालेका व्यक्ति होइनन् सर, गलत छ नै भनेर।
सुन्नु न, पञ्च खराब भयो के का लागि राख्ने भन्ने कुरो हो नि त। व्यवस्था कुनै पनि खराब हुँदैनन्, व्यवस्थापक खराब हुने हुन्। चाहे मोनार्की होस्, चाहे डिक्टेटरसिप होस्, चाहे कम्युनिस्ट होस्, चाहे अटोक्रेसी होस्, चाहे तपाईँको मेरिटोक्रेसी होस्, चाहे डेमोक्रेसी होस्, जुनसुकै व्यवस्था पनि व्यवस्था आफैमा खराब हुँदैनन्, व्यवस्थापक खराब हुन्छन्। जुन देशका राजाहरूले देश र जनताको कल्याणकारी काम गरेर जनताले दुःख पाएन, जनताले सुख पाउँदै आयो, देशको विकास हुँदै आयो, त्यो देशबाट राजा कसैले पनि हटाएका छैनन्। विश्वभर धेरैवटा राजा छन्, कतिपयले आफ्नो कल्चर, आफ्नो संस्कारका निम्ति राजा जोगाएर नि राखेका छन्, जोगाएर नि राखेका छन्।
फ्रान्समा पनि त्यस्तै 1200 अगाडि हराएका राजालाई अहिले पनि 20-30 जना उफ्रिन्छन् सर त्यो सडकमा, होइन?
सुन होइन, जोगाएरै राखेका छन् नि त, त्यो जोगाएर नि राख्छन्। अर्को, तपाईँ आफैले कुनै एउटा देशको लागि महत्त्वपूर्ण ठुलो योगदान दिनुभयो भने तपाईँ पनि राष्ट्रिय सम्पत्तिको रूपमा राज्यले संरक्षण गरेर राख्छ, राख्छ कि राख्दैन?
भनेपछि उहाँहरूलाई पनि संरक्षण गरेर चाहिँ राख्नु पर्यो भन्ने तपाईँको आशा छ।
राख्नुपर्छ। त्यो त त्यही त हो सम्पत्ति भने।
उहाँहरू त इतिहासमा हुनुहुन्छ त सर, पृथ्वीनारायण शाह किताबमा पढाइन्छ।
सम्पदा इतिहासमा होइन, इतिहासमा छन्, त्यो राख्नुपर्छ, त्यो मैले भनेको थियो। अर्को कुरो, तपाईँले जब अब हामीले यी कुराहरू राख्दै लिएर गयौँ, डिप स्टेटका कुराहरू भन्नुहुन्छ तपाईँले, अनि यिनीहरू हिजो देशी विदेशीहरूसँग चल्या हो कि होइन? सरकार बनाउनुभन्दा अगाडि सरकार ढल्नु र अब अर्को सरकार बन्नु अथवा सरकार ढाल्न परेको दिन यिनीहरू शक्ति केन्द्रहरू धाएको हो कि होइन? अथवा ढाडै भनिदिउँ न, काङ्ग्रेसले अब पश्चिमा हेर्नलाई गगनलाई जिम्मा, दक्षिण हेर्नलाई त्यो हाम्रो के अरे भुटानी खाड होइन, त्यसलाई जिम्मा होइन, उता जिम्मा दिइहाल्ने। अनि शेरबहादुर आउँदा अमेरिकन लबीको मान्छे आयो, शेखर हिन्दुस्तान लबीको मान्छे हो, विद्या भण्डारी चाइना लबीबाट आएको, विद्यालाई चाइनाले र प्रचण्डलाई उसलाई चिनले मिलाइदिँदैछ। यस्ता गफ त अहिले तपाईँले कहिले सुने? हामीहरूले कहिलेदेखि भन्न थाले? पहिल्यै थियो।
हो।
अब मैले त्यही भएर भन्छु, हिजोका बुढा भए पयतिरले नयाँ खोजो। किन्या श्रीमती चाहिने पाल्ने मान्छेले, किन्या श्रीमती भिर्ने मान्छेले पहितिर किन्न पर्ने भए पछाडि नयाँ नयाँ खोजिहाल्छ नि।
सर अब हामी अन्तिम अन्तिममा छौँ कि तपाईँलाई एक दुईवटा प्रश्न हामी अरू विषयमा जोड्यौँ।
सुन्नुहोस् है, अब पढ्नु, अब मैले भने अब पढ्नु, यो डिप स्टेटलाई सिध्याइदियो। अब त्यो छ भने अहिले हर्क बालन के हाम्रो कुलमान रविहरूलाई उनीहरूले लिएर आयो भनेर भन्दाखेरि आपत्ति के भयो? किनभने संस्कारै त्यही रहेछ। दोस्रो, हामीले मुख छाडेको छाडेकै छौँ, हामीले कराएको कराइ गरेका छौँ, हाम्रो पछाडि चारजना छैन त होइन। किन त रवि त्यो कुलमान रवि र बालनको पछाडि वार्रै नेपाली जनता छ, जम्मैले डलर बाँड्दै हिँडेको छ, डिपिस्टरले बाँड्दै हिँडेको छ, छैन नि छ। त्यसकारण कोही आएन भने त्यही भएर मैले त एकदम स्पष्ट छ भन्ने गरेको छु, पुराना खत्तम थिए, आउने सधैँ आउँदैनन्। अब के गर्नु, आफ्नो पछाडि कोही छैन, मैले गर्न सकिनँ हेर्नुहोस् है।
भनेपछि अब जनताले नेतृत्वमा कसलाई छान्ने त सर?
छान्ने अब नयाँलाई एकदम हो, नयाँलाई छान्ने, गऱ्यो भने गर्छन्, नगऱ्यो भने यी पनि टर्छन्।
नयाँहरू पनि तपाईँले फेरि यस्तो भन्नुभयो त फेरि नयाँहरू
समय पुग्यो नि त, पालो पुग्यो नि त, निक्लेर जान्छ नि त, कत्रो कुरो हो र। भृकुटीमण्डपको रोटेपिंग अहिलेसम्म छँदैछ, रोटेपिंग छ कि छैन?
समय समयसँगै
कतिजना आए, चढे गए, नाचे गए, कसैले 4 राउन्ड घुम्यो, कसैले 7 राउन्ड घुम्यो, ती ओरले हिँडिसकिहाले। तर भृकुटी मण्डपमा रोटेपिंग छ है अहिले पनि, फलामको रोटेपिंग जान्छ, पालो पुग्छ,
होइन भनेपछि देशमा तपाईँले भने जस्तै रोटेपिंग जस्तै गरी आउँछन् जान्छन्, तर विकास र समृद्धिको बाटोमा देशलाई लानु परेन।
आउँछ।
तपाईँहरूको भूमिका के त सर?
त्यस्तो हुन्छ नि। कस्तो कुरो गरे तपाईँले, कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
तपाईँहरू पनि कराउने मात्र, तपाईँहरूको भूमिका के हो त्यसमा? कसलाई छान्ने?
रोटेपिङमा जो चढे पनि त्यसले बिल तिरेको छैन,
अब कसलाई छान्ने त?
जो आउँछ त्यसले बिल तिर्छ, बिल तिर्दा त्यही बिलले खाएर बस्ने, हुर्केर पुऱ्याएर बस्ने, समय बिताउनु परेन, बिल तिर्छ, बिल त आउँछ नि त, केही न केही विकास ल्याउँछ क्या, ल्याउँछ।
समय बिताउने होइन?
अब सुन्नुहोस् अर्को, अब तपाईँलाई अर्को पनि भनिदिन्छु मैले लास्टमा तपाईँले नसोधेको क्वेसन। बालेन कुलमान रवि मिल्नु यो स्वागत योग्य हो, तर यिनलाई हराउनलाई शेरचन्द्र ओली एकै ठाउँमा आउनु, धिक्कार छ। ती मिल्या चाहिँ फेरि सधैँ होइन। किन थाहा छ? वयस्क युवा अविवाहितलाई लभ गर्ने अधिकार छ, बिहे गरेर बुढाबुढी भएर सन्तान भएकालाई लभ गरेर हिँड्ने अधिकार छैन। प्रयोग गरेर फाटिसकेकाहरू फेरि मिलेर आउन थाल्छन् भने ठोक्नु पर्दैन भोट घन्टीमा क्या
अब भोट घन्टीमा
ठोक ठोक। अब मैले मेरो केटाहरू मागेर मभन्दा राम्रो मान्छे अर्को छैन थाहा छ, अर्कोले भने जस्तो होइन। अब मसँग पछाडि मान्छे छैन, त्यसकारण ठोक घन्टीमा भोट, रोक शेरचन्द ओलीलाई।
पुरानोलाई चाहिँ अब विस्थापित नै गर्नु पर्यो।
परेन परेन। पटक पटक अवसर पाएर कस्तो कुरो, पटक पटक के को योगदान नि?
फेरि उहाँहरूको योगदानलाई पनि त बिर्सिनु त भएन होला नि,
योगदानकै कदर गर्ने हो भनेदेखि तिनका बाउलाई लिएर आएर शालिग बनाऊ न, बच्चाहरूलाई जन्मायो नि त,
होइन? होइन, उहाँहरूले पनि त सर केही समय यो केही न केही योगदान त दिनुभयो होला नि, खोज्दै जाने हो भने।
दिए। मूल्य लिएर दिए योगदानमा मतलब छैन। तपाईँले काठमाडौँमा आएर घडेरी किने अथवा तपाईँले चारालीमा गएर 3 बिघा जग्गा किने, तपाईँका बाले जग्गा किन्दाखेरि त्यतिखेर 3 बिघाको 3 लाख भएको, अहिले आलु बेचेर 9 लाख आयो भनेर त्यो तपाईँलाई जग्गा बेच्ने मान्छेले 1 लाख मलाई ले भनेर माग्न आउनु पाउँछ? पाउँछ? उसको मूल्य त्यही दिन थियो, त्यही दिन सिद्धियो। यी डाकाहरूले घरमा डट्ने गरी पैसा कमाइसके पछाडि यिनको योगदानभन्दा 5 गुणा बढी मूल्य लिइसके पछाडि के को योगदान? खेताला ज्याला पकायो गयो, सिद्धियो काम।
त्यति नै हो।
ज्या
अन्तिममा के छ सर हाम्रो अडियन्स दर्शकलाई यहाँले भन्नुपर्ने, हामी अर्को एपिसोडमा फेरि पनि कुराकानी गर्नेछौँ। अन्तिममा के छ यहाँले भन्नुपर्ने?
ए कति छ नि, अब भन्नुहोस् न, चुनाव आइसक्यो, अब धेरै बारेमा बोल्नु छ।
जनतालाई के सुझाव दिनुहोस् त, आह्वान गर्नुहोस् त।
जनतालाई त भनिदिइसक्यो त मैले, सर्लक्क जाऊ, घन्टीमा भोट लगाइदेऊ, हिँड। पहिला यो शेरचन्द ओली फालौँ, अनि पछाडि यिनीहरूलाई के गर्नुपर्छ, पाल्नुपर्छ कि फाल्नुपर्छ होइन? गाई भए पाल्ने हो, दोहेर खाने हो होइन? रायो भए दसैँलाई काटिहाल्ने हो नयाँ आउनेलाई, तर पाडो हुर्काऊ, बुढो भैँसीको पछि नलाग।
हस्, धन्यवाद सर समयको लागि।
हस् त, नमस्कार।